नमस्कार दर्शकवृन्दहरू, सदाको शुक्रबार झैँ आज पनि गजल शुक्रबारको भाग 95 लिएर यहाँमाझ उपस्थित भइसकेको छु। तपाईँहरूकै सहयात्री वीरेन्द्र मालाकार। सदाको शुक्रबार चाहिँ आज एक भिन्न किसिमको गजल लिएर यहाँमाझ उपस्थित भइसकेको छु। र जसले भाग 95सम्म पुर्याउनको लागि मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ, उहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यदि तपाईँ मलाई माया गर्नुहुन्छ र तपाईँलाई गजल मन परिरहेको छ भने कृपया युट्युब च्यानलमा रहेको स्मल वर्ल्ड टिभीलाई सब्सक्राइब र सेयर गर्न नबिर्सिनु पनि अनुरोध गर्दछु। त्यसै गरी साथीभाइहरू माझ पनि सब्सक्राइब र सेयर गर्न लगाइदिनु हुन पनि अनुरोध गर्दछु। यदि तपाईँ नेपाली साहित्यमा रुचि हुनुहुन्छ भने हाम्रो फेसबुक पेजमा रहेको नेपाली साहित्य धरहरा मेरो पहिचानमा गएर तपाईँले आफ्नो रचनाहरू पोस्ट गर्न सक्नुहुनेछ र तपाईँहरूको रचना पनि हामी उचित मूल्याङ्कन गर्ने नै छौँ। आजको गजल सुरु गर्नुभन्दा अगाडि टेक्निकल रूपमा सहयोग पुर्याउनु हुने हाम्रो इन्डोमिसलाई धेरै धेरै धन्यवाद भन्दै म मेरो गजल सुरु गर्न गइरहेको छु। आजको गजल यस प्रकारको रहेको छ। अरूले दिएका चिज घाँस जस्तो लाग्यो रे, अरूले दिएको चिज घाँस जस्तो लाग्यो रे, मैले दिएको उपहार खास जस्तो लाग्यो रे, मैले दिएको उपहार खास जस्तो लाग्यो रे। अरूले दिएका चिज घाँस जस्तो लाग्यो रे, अरूले दिएका चिज घाँस जस्तो लाग्यो रे, मैले दिएको उपहार खास जस्तो लाग्यो रे, मैले दिएको उपहार खास जस्तो लाग्यो रे। जे पनि गर्न तयार छु भन्दै धाएको देख्दा, जे पनि गर्न तयार छु भन्दै धाएको देख्दा, बकवास कुरा टाइम पास जस्तो लाग्यो रे, बकवास कुरा टाइम पास जस्तो लाग्यो रे, मैले दिएको उपहार खास जस्तो लाग्यो रे, मैले दिएको उपहार खास जस्तो लाग्यो रे। सम्पत्ति देखाउँदै फसाउनेको कमी थिएन, सम्पत्ति देखाउँदै फसाउनेको कमी थिएन, ती त सब जुवामा फाल्टो तास जस्तो लाग्यो रे, ती त सब जुवामा फाल्टो तास जस्तो लाग्यो रे, मैले दिएको उपहार घाँस जस्तो लाग्यो रे, मैले दिएको उपहार घाँस जस्तो लाग्यो रे। खै कसरी धेरै माया पलायो हृदयमा आज, खै कसरी धेरै माया पलायो हृदयमा आज, म उनको हरपल फेर्ने सास जस्तो लाग्यो रे, म उनको हरपल फेर्ने सास जस्तो लाग्यो रे, मैले दिएको उपहार खास जस्तो लाग्यो रे, मैले दिएको उपहार खास जस्तो लाग्यो रे। नजानु कतै नि टाढा छोडेर सक्दिन बाँच्न, नजानु कतै नि टाढा छोडेर सक्दिन बाँच्न, नदेख्दा झनै जिउँदो लास जस्तो लाग्यो रे, नदेख्दा झनै जिउँदो लास जस्तो लाग्यो रे, मैले दिएको उपहार खास जस्तो लाग्यो रे, मैले दिएको उपहार खास जस्तो लाग्यो रे, अरूले दिएका चिज घाँस जस्तो लाग्यो रे, अरूले दिएका चिज घाँस जस्तो लाग्यो रे। आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार गजल शुक्रबारको भाग 96 लिएर यहाँ माझ उपस्थित हुने बाचासहित तपाईँहरूबाट आजको लागि म तपाईँकै सहयात्री छुट्टिँदैछु। जहाँ रहनुहोस् मस्त रहनुहोस्, स्वस्थ रहनुहोस् र तपाईँको दिनहरू मङ्गलमय भएर बितोस् भन्ने शुभकामनासहित आजको लागि छुट्टिँदै।